नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। मध्यपूर्व वा पश्चिम एसिया र रुस युक्रेनमा जारी युद्ध वा तनावलाई लिएर धेरैले तेस्रो विश्वयुद्धको यसले ढोका खोल्न सक्ने आशंका गरिरहेका छन्। यद्यपि जारी युद्ध अन्त्यको प्रयास पनि भइरहेका छन्, तर युद्ध रोकिएको भने छैन। यसबीच रुस युक्रेन युद्धलाई लिएर दोस्रो विश्वयुद्धका केही घटनाहरू पुनर्ताजा भएका छन्। दोस्रो विश्वयुद्धको क्रममा जापानी एयरफोर्सका पाइलटले सिधै दुश्मनको जहाजहरूमा विमानलाई ठोक्काएर क्र्यास गराउँथे। यी आत्मघाती पाइलटहरूलाई कामिकाजेका नामले पनि चिनिन्छ। रुसमा अहिले युक्रेन विरुद्ध लडिरहेका उत्तर कोरियाली सैनिक पनि यतिबेला कामिकाजेको भूमिकामा देखिएका छन्। यसै साता रुसी सेनाका साथ एक भयानक लडाईँपछि युक्रेनी स्पेशल फोर्सले कुर्स्क क्षेत्रको बर्फिलो इलाकाहरूमा शवहरू खोजी गर्दै थिए। यस क्रममा उनीहरूले दर्जनभन्दा धेरै उत्तर कोरियाली सेनाहरूको शव फेला पारेको खुलाए। यो क्रममा उनीहरूले एक जीवितै सैनिक पनि फेला पारे, तर युक्रेनी सैनिक जसै ती उत्तरका सैनिक नजिक पुग्न लागेका थिए, ठिक त्यति नै बेला उत्तर कोरियाली सैनिकले आफैलाई बमले उडाए ताकि आफूलाई युक्रेनले बन्दी बनाउन नसकोस् भनेर। खासमा उत्तर कोरियाले आफ्ना सेनाहरूलाई मार वा मर भन्ने आदेश दिएको पनि चर्चा छ। दुश्मनको हात लाग्नुभन्दा ज्यान दिनु भन्ने आदेश किमका सैनिकहरूले पालना गरिरहेका छन्। उनीहरूलाई सोही अनुसार नै तयार गरेर मैदानमा पठाइएको पनि विश्लेषण भइरहेको छ। यस्तोमा जब युक्रेनी सैनिक आफूतिर अघि बढ्दै थिए, ती कोरियाली सैनिकले आफैलाई ग्रेनेड विस्फोट गराएर प्राण त्यागेको युक्रेनी पक्षले खुलाएको छ। युक्रेनको विशेष बलले एक्समा पोस्ट गर्दै यसको जानकारी दिएको छ। उनीहरूले यो दौरान कुर्स्कमा भएको भीषण सङ्घर्षको पनि वर्णन गरेका छन्। युक्रेनी अधिकारीहरूको भनाइ छ कि यो आत्मघाती विस्फोटमा उनीहरूको सैनिकहरूलाई भने कुनै पनि चोट लागेको छैन। यो घटनाले युद्ध क्षेत्रमा ती गोप्य रिपोर्टहरूलाई सत्य पुष्टि गरेको छ, जसका अनुसार उत्तर कोरियाली सैनिकले आफूहरूलाई पक्राउ पर्नबाट बचाउनका लागि यस खालको कदम उठाउने गरेका छन्। यो घटनाले देखाउँछ कि उत्तर कोरियाली सैनिकहरूले आफूलाई दुश्मनको हात लाग्नबाट बचाउन कुन हदसम्म जान्छन् भनेर। खासमा यसो गरिनुको पछाडि युक्रेन विरुद्ध उत्तर कोरियाका सैनिकहरूले पनि युद्ध लडेका छन् भन्ने कुनै पनि प्रमाण नहोस् भन्नका लागि पनि यस्तो गरिएको पनि टिप्पणी एक थरीले गर्ने गरेका छन्। रोइटर्सको रिपोर्टका अनुसार सन् 2022मा दक्षिण कोरिया भागेका 32 वर्षका पूर्व उत्तर कोरियाली सैनिक किमले पनि आफूलाई बमले उडाउनु र आत्महत्या वास्तविकता हो भनेर खुलाएका छन्। उनले भनेका छन्, यी सैनिक जो त्यहाँ लड्नका लागि गएका छन् उनीहरूको ब्रेन वास भइसकेको छ र किम जोङ उनका लागि आफूलाई बलिदान गर्नका लागि पुरै तयार छन्। किमका अनुसार यदि कुनै सैनिक दुश्मनको हात लाग्छ र फेरि फिर्ता पठाइन्छ भने त्यो मृत्युभन्दा पनि खराब अवस्था मानिन्छ। उनी भन्छन् कि उत्तर कोरियामा युद्धबन्दी बन्नुको मतलब देशद्रोह हो। पक्राउ परेका सैनिकहरूलाई त्यहाँ देशद्रोही मानिन्छ। त्यसैले उत्तर कोरियाको सेनामा एक अन्तिम गोली बचाइराख्ने कुरा गरिन्छ ताकि यसले आफूलाई मार्न सकियोस्। यस्तो मानसिकताका साथ उत्तर कोरियाका सेना युक्रेन विरुद्धको मैदानमा उत्रिएका छन्, जो आफ्नो ज्यान दिन र दुश्मनको बिना माफी ज्यान लिन हिचकिचाउँदैनन्, जसको उदाहरण यसअघि नै देखिसकिएको छ जब आत्मसमर्पण गरेका युक्रेनी सेनालाई उत्तरका सेनाले सफाया गरेको थियो, जबकि स्वयं रुसले भने त्यस्ता शत्रुलाई बन्दी बनाउने गरेको थियो। उत्तरका यस्ता खतरनाक सेनाहरू 10,000 भन्दा बढीको संख्यामा युद्ध मैदानमा रहेको युक्रेन र पश्चिमी देशहरूको आंकलन छ। यसबीच युक्रेनले रुसमा जारी युद्ध ताकाकै सबैभन्दा ठूलो आक्रमण गरेको दावी गरेको छ। युक्रेनी सशस्त्र बलका अनुसार धेरै क्षेत्रमा गोला बारुद डिपो र रासायनिक प्लान्टमा निशाना बनाइएको थियो। युक्रेनको गुप्तचर निकायले यो आक्रमण रुसी क्षमता विरुद्ध पीडादायी प्रहार भएको बताएको छ। तर रुसले युक्रेनले प्रहार गरेका ATACMS missile र स्ट्रोम स्याडो क्रुज खसालिएको पनि दावी गरेको छ। युक्रेन आक्रमणका कारण दक्षिण पश्चिमी रुसी सहर साराटोभमा विद्यालयहरू बन्द गरिएका छन्। यसैबीच रुसले यो आक्रमणको जवाफ दिने चेतावनी दिएको थियो र सोही अनुसार रुसले युक्रेनमा ठूलो मिसाइल हमला पनि गरेको छ। यो हमलापछि युक्रेनले आफ्नो बचाउका लागि कैयौं सहरहरूमा विद्युत आपूर्ति नै बन्द गरेको थियो। युक्रेनका ऊर्जा मन्त्रीले बुधबार सोसल मिडियामा यसको जानकारी दिएका हुन्। युक्रेनका ऊर्जा मन्त्रीले फेसबुकमा लेखेका छन्, दुश्मन देश युक्रेनका नागरिकहरूलाई डर देखाउन लागेको छ। रुसले बुधबार बिहान मिसाइलहरूले हमला गरेको हो। यी हमलाहरूमा युक्रेनका पश्चिमी लिभ क्षेत्रमा ऊर्जा पूर्वाधारहरूमा निशाना बनाइएको थियो। युक्रेनको वायुसेनाले पनि रुसका तर्फबाट कैयौं मिसाइलहरू हानिएको दावी गरेको छ। रुसद्वारा लगातार युक्रेनका ऊर्जा पूर्वाधारहरूमा हमला भइरहेको छ। यसबीच अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्न चाहेको बताएका छन्। सन् 2022 को फेब्रुअरीदेखि रुसी आक्रमणको चपेटामा परेको युक्रेनमा शान्ति स्थापना गर्ने आफ्नो अभियानका क्रममा प्रतिबद्धता जनाएपछि उनले पदभार ग्रहण गर्नुभन्दा 1.5 हप्ता अघि यस्तो अभिव्यक्ति दिएका हुन्। ट्रम्पले युद्धविराम वा शान्ति सम्झौताका लागि कुनै ठोस प्रस्ताव सार्वजनिक गरेका छैनन्, तर संयुक्त राज्य अमेरिकाले किभलाई पठाएको ठूलो परिणामको सैन्य सहायताको बारम्बार आलोचना गर्दै आएका छन्।
ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई सेल्सम्यानको संज्ञा दिँदै खिल्ली उडाउँदै आएका छन् भने पुटिनको बिरलै आलोचना गर्ने र कहिलेकाहीँ प्रशंसा समेत गर्ने गरेका छन्। राष्ट्रपति जो बाइडेनको नेतृत्वमा युक्रेनलाई पठाएको ठूलो सैन्य सहायताको आलोचना गर्नुका साथै ट्रम्पले पश्चिमी सैन्य गठबन्धन नेटोमा अमेरिकाको निरन्तर संलग्नतामाथि शंका व्यक्त गरेका छन्। बाइडेनको नेतृत्वमा रहेको संयुक्त राज्य अमेरिका युक्रेनको सबैभन्दा ठूलो युद्धकालीन समर्थक रहँदै आएको छ र फेब्रुअरी 2022 देखि 65 अर्ब डलरभन्दा बढीको सैन्य सहायता प्रदान गर्दै आएको छ। त्यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।